पत्रकारको ज्ञानेन्द्र शाह मुर्दाबाद, ज्ञानेन्द्र शाह मुर्दाबाद।
रविलाई त चलाइसके, बालेन शाहलाई पनि जिस्काइरहेका छन् होइन। विद्रोही जस्तो कि मरिन्छ कि मारिन्छ भन्छ नि। नेपालमा के भइरहेछ, विश्वले हेरिरहेछ। अनपपुलर लिडरसिपमा लिडरहरूको उसमा सत्ता छ कि यसलाई चाहिँ धेरै नैतिक बल छैन कि यिनीहरूमा। यदि अलिक कडा रूपमा चलायो भने जनविद्रोहमा जान्छ। कुन बेला कुन नेताले के बोल्छ अर्थहीन छ नेपालमा। कसले के के बोल्छ। अस्ति देख्नुभयो प्रमुख सचेतकले यौन व्यवसायलाई यहाँ लिगल गर्नुपर्छ। प्रमुख सचेतकले भन्ने भने त व्यक्तिको होइन नि, सांसदको होइन नि। देशको विकास किन भएन, उन्नति किन, भ्रष्टाचार किन बढ्यो, किन चाहिँ नि त लोन बढेको बढ्यो भयो? कु भए मात्रै हो कि केही समयको लागि। कु गर्ने भनेको फेरि सेना हो। अहिले पनि त्यो अब टिआरसी भनेर पढायो, केही घटना भइदियो भने फेरि अर्को बवाल भएर अर्को अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दाला भन्ने डर हुन्छ। डेन्जर छ नि। अहिले धेरै मान्छे नबोलेको पनि अब बोल्ने बेला भएको छैन, बोल्न मन लागेको छ, बोल्न डराइरहेको छ, के हुन्छ के हुन्छ भनेर हुन्छ। हेर्नुहोस्, 30 वर्ष त पञ्चायत फाल्न काङ्ग्रेस र एमालेलाई लागेन होइन, राणा फाल्न 104 वर्ष लागेन। कसरी गतिविधि अगाडि बढ्छ, को को पछाडि गर्छ, को अगाडि बढ्छ, यो त शतरञ्जको खेल जस्तो कुरा हो। राप्रपा आफैको झगडा कस्तो हो भने को सिनियर र को पुरानो को नयाँको झगडा हो त्योभित्र। सत्ताभित्री पसिसकेपछि त्यसको त्यो नाङ दारा सबै देखिसकेका हुन्छ कि एक्चुअल भूत को हो भन्ने। फेरि कम्युनिस्टहरू खुब फुट्छन् कि नेतृत्वको लागि, किन उनीहरूसित यति शब्दावलीहरू छ कि यति कुराहरू छ कि यिनीहरूले नजान्ने केही छैन। अनि यिनीहरूले कसै न कसैलाई कुनै न कुनै आरोप लगाउनलाई उनीहरूलाई शब्दको कुनै कमी नै छैन। उनीहरूलाई डर नेपालीबाट छैन, नेपाली जनताबाट पनि छैन, नेपाली कानुन, नेपाली पुलिस, नेपाली आर्मीबाट डर छैन। कसरी डराउने यिनीहरू? नेपालमाथि ज्यादै चर्को दबाब छ, अन्तर्राष्ट्रिय स्तर दबाब छ। अन्तर्राष्ट्रिय अदालतले यसमा चाहिँ नि फेरि आफूले हस्तक्षेप गर्न सक्ने सम्भावना रहन्छ। सरकारको गतिविधि, नेताहरूको गतिविधिले गर्दाखेरि आएको असन्तुष्टि, रिस, घृणाहरू पनि छ कि के आरोपमा गर्ने प्रश्न त केही छैन। त्यो एउटा नागरिकको हैसियतमा जसले पनि जे पनि बोल्न पाइन्छ होइन। कुनै न कुनै रूपमा सबै सरकारमा भाग लिएको पार्टीको अध्यक्षले लगातार उहाँ नै अध्यक्ष छ फेरि त्यो पार्टीको, त्यो भन्नु किन भन्नुभयो भनेर के फाइदा छ?
हजुर।
राजाहरू बोल्दैनन्, अदालत बोल्दैन र सेना बोल्दैन कि। समस्या त झन् यता चर्को छ के, मैले उता होइन कि उता त आरोप मात्रै हो, यता त प्रमाणितै हो। माओवादी जनविद्रोहको बेलामा भएको कुराहरूको निप्टारा अझै भएको छैन कि। कसैलाई फाइदा छ गरे जस्तो लागेन है बोल्दाखेरि। बोल्न त केही बोल्या होइन, मन्दिर मन्दिर घुम्दै हिँडा हो, त्यो त सबै पाइन्छ, एउटा नागरिकले त बोल्न पाइन्छ। गिरफ्तार गर्ने के मुद्दामा गर्ने, नेताहरूले भन्दैमा गर्दैमा पनि त्यो हुन्छ भन्ने छैन है। फेरि जे बोल्ला जुन कुरा पनि जहिले पनि गर्न सकिँदैन है। नागरिक भइसकेको चुप्प लाएर बसिरहेको पूर्व राजालाई गिरफ्तार गर्ने भने के कारणले हुन्छ भन्ने प्रश्न उठ्छ। नेताहरू सबैले गर्दा राष्ट्रिय जनता जलाउने, नेपाललाई सिक्किम बनाइदिन्छु भन्ने होइन, यो त्यस्तो त कति भयो कति भयो। कसको नेतृत्व कसको समन्वय संयोजकत्वमा गर्ने भन्ने कुरा यो मुद्दा होइन। यो कुनै दल अथवा कुनै व्यक्तिको नेतृत्वमा भइरहेको आन्दोलन होइन यो। अहिले सडक विद्रोह चलिरहेको छ नि, यसलाई विद्रोही भन्नुपर्छ अहिलेलाई। हिजो दुर्गा प्रसाई माओवादी, त्यसपछि एमाले, अनि राष्ट्र जब आफै त भएको हो नि त। त्यस कारण कसले के कतिखेर ढोक्छ, कसले थाप्यो भन्ने कुरा अर्थ भयो। जसो अब राजावादी भन्दैमा राजा होइन कि, प्रकाश मानसिंह त जेलै बसेको हो नि, थुनामै बसेको हो नि 6 महिना होइन।
हजुर।
तपाईँ हेर्नुहोस् न कस्तो स्थिति उठ्छ। राजासित सम्झौता पनि यिनीहरूले गरे हो, संसद पुनर्स्थापना राजासित गरेर सम्झौता भएर राजाले संसद पुनर्स्थापना गरिदिएको, सबै त राजावादी हो। राजनीतिमा कसले कुन बेला के भन्छ त्यो लाग्छ, तर तपाईँ त्यो ट्रेन्डलाई पढ्दै जानुभयो भने सबै उस्तै हो कि। राजतन्त्रवादी भनेको र राजा भनेको उही होइन कि। यो एक हुन मलाई लाग्छ जरुरी छैन, एक भएर राम्रो पनि हुँदैन।
यसलाई कार्यक्रममा हार्दिक स्वागत छ उपाध्यायज्यू।
हजुर नमस्कार।
टिआरसी माथि छलफल गर्न भन्दै शीर्ष नेताहरू यति बेला सिंहदरबारमा हुनुहुन्छ, भेटघाटमा व्यस्त हुनुहुन्छ। यही बिचमा हामीले अन्तर्वार्ता तयार पार्दासम्म उहाँहरू छलफलमै हुनुहुन्छ। टिआरसी मात्रै मूल मुद्दा हो कि राज संस्थाको विषयले पनि आजको यो बैठकमा प्रवेश पाएर कसरी जाने, राज संस्थालाई निस्तेज पार्न हामी कुन मोडलमा जाने, 15 गते के गर्ने भन्ने विषयमा पनि छलफल होला कि नहोला?
छलफल त्यता हुँदैन कि जस्तो मलाई लाग्छ। यो अहिले एकदम गम्भीर रूपमा अन्तर्राष्ट्रिय उसमै परिस्थितिमा पनि जटिल टिआरसीकै छ होइन।
हजुर।
18-20 वर्ष भइसक्यो, न्याय पाएन भन्ने छ नि त।
टिआरसी के कारणले जटिल बन्दै गयो?
जस्तो यो अहिले जुन त्यसको नियुक्तिको सम्बन्धमा दलहरू सहमत भएनन्, पहिला चाहिँ नि बसेको सरकार पनि फेरिरह्यो र त्यसको अध्यक्षता कसले गर्ने के गर्ने भन्नेमा दुईवटा छ नि त, बेपत्ता आयोग र टिआरसी अर्को दुईवटा छ नि त।
हजुर। हजुर हो।
यो दुईवटामा दलहरू बिचमा सहमति नभएर, तर अब अहिले चाहिँ नि विश्वमा राजनीति परिदृश्य धेरै फेरिएको छ र नेपालमाथि ज्यादै चर्को दबाब छ, अन्तर्राष्ट्रिय स्तर दबाब छ। यो ढिला गऱ्यो भने मुद्दालाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा लगिदियो भने फेरि अब अरू नेपाल जस्तो देश होइन लाई समस्या पार्ला भन्ने किसिमले यिनीहरू एकदम अब एकदम अर्जेन्ट रूपमा यही नै हो जस्तो लाग्छ। आज केही टुङ्ग्यो भने यसलाई फेरि अन्तर्राष्ट्रिय समुदायलाई हामीले गर्छौँ, अब चाँडो यति समयमा गर्छौँ भनेर अब बाचा दिनुपर्छ, बाचा गर्नुपर्छ। अर्को अब बेलायती संसदमा त एकदम औपचारिक रूपमै छलफल भइसक्यो दलहरूभित्र, त्यो सांसदहरूभित्र बिचमा, र 16 चैत 16मा त्यहाँ संसदमै नेपालको टिआरसीको बारेमा नेपालमा यो अन्तरिमकालीन न्याय जुन सङ्क्रमणकालीन न्यायको सम्बन्धमा ढिला भयो, अब 20-20 वर्ष भइसक्यो, यो अति नै ढिला भयो, अब चाहिँ धेरै ढिला गर्न हुन्न भन्नेमा त्यहाँ चर्को किसिमले गम्भीर किसिमले छलफल हुने हुनाले यहाँ पनि गम्भीर किसिमले बसेको जस्तो मलाई लाग्छ कि
हजुर। सङ्क्रमणकालीन न्याय सम्बन्धी। हजुर, मूल मुद्दा भनेको टिआरसी विधेयक नै हो आज दलहरूको।
होइन, एकदमै गम्भीरै छ तत्कालीन रूपमा अन्तर्राष्ट्रिय मामला भएको हुनाले यो
यसले भोलि के अप्ठ्यारो पार्छ यदि समयमै यी दलहरूले टिआरसीको मुद्दालाई यदि छिनोफानो गरेनन्, सहमतिमा आएनन् अथवा त्यो खालको मुद्दामा उनीहरूको चाहिँ अग्रसरता भएन भने के अप्ठ्यारो पर्छ?
अब ढिला गरेको मामला कारणले यदि पीडित पक्षहरू अब अन्तर्राष्ट्रिय अदालतमा गयो भने अन्तर्राष्ट्रिय अदालतले यसमा चाहिँ नि फेरि आफूले हस्तक्षेप गर्न सक्ने सम्भावना रहन्छ।
अब टिआरसीबाट समस्यामा पर्नको लागि यी दलहरूलाई अप्ठ्यारो पर्ने कुरा त यहाँले भनिसक्नु भएको छ। अर्को अप्ठ्यारो भनेको नेपालमा राजसंस्था आउँछ कि राजसंस्थासँगै अब गणतन्त्रको जग हल्लिने हो कि भनेर राजसंस्थावादीहरू हौसिएका छन्, गणतन्त्रवादीहरू हिलो छ्यापेको छ्यापै छन्। किनभने अब भाइमारा, मूर्तिचोर, सुनचोरको आरोपमा त हामीले बहस गरिसकेका छौँ। अब 15 गते हामी सडकमा उत्रन्छौँ भनेर गणतन्त्रवादीहरू पनि तयारी अवस्थामा छन्, राजसंस्थावादीहरू पनि तयारी अवस्थामा छन्। के होला 15 गते?
होइन, यो लोकतान्त्रिक उसमा आफूले आफ्नो कुरा भन्न पाइयो, शान्तिपूर्ण तरिकाले सबैले भन्न पाइयो। अब यसमा कसैले रोक्ने कुरा पनि अन्यथा सोच्ने पनि गर्ने कुरा होइन। जनतालाई आफ्नो कुराहरू सुनाउने र जनताको समर्थन कतिको छ भन्ने सम्बन्धमा आफ्नो पक्षमा लाग्नु मलाई लाग्छ यो कुनै अचम्मको कुरा पनि भएन र यसलाई त्यही रूपमा लिनुपर्छ, लोकतान्त्रिक अभ्यासको रूपमा लिनुपर्छ भन्ने लाग्छ कि।
हजुर।
अहिले यसलाई शान्तिपूर्ण गरोस् र सरकारले पनि शान्ति सुरक्षा यो प्रदर्शन गर्ने पक्षहरूलाई होइन आफ्नो आफ्नो ठाउँमा शान्ति अब डिसिप्लिनमा राखेर त्यहाँ आउनेहरूलाई डिसिप्लिनमा राखेर बोल्ने कुरा बोल्ने, तर अरू कुनै अवाञ्छित अब दुर्घटना नहोस् भन्न सतर्क हुनुपर्छ।
हजुर।
अरू त खासै मलाई ठुलो कुरा केही पनि लाग्दैन।
हजुर।
यो प्रक्रियाबाट केही हुने पनि खास होइन। यसलाई सरकारमा भएका अथवा संसदमा भएका राजनीतिक दल नेताहरूले यसलाई कसरी सल्टाउँदै जाने सम्बन्धमा छलफल गरून्।
हजुर।
अब त्यो कसरी गर्ने भन्ने सम्बन्धमा सबैको चित्त बुझ्ने गरी गऱ्यो भने राजनीतिक समस्याको समाधान वार्ताबाट र सकेसम्म संवैधानिक प्रक्रियाबाट संसद अब सार्वभौम जनताले चुनेको संसदबाट गर्नमा अगाडि बढेमा मलाई लाग्छ शान्तिपूर्णै रूपले सबै गतिविधि अगाडि राजनीतिक विकास हुँदै जान्छ जस्तो लाग्छ कि।
हजुर। तर राजा ज्ञानेन्द्र शाह यही बिचमा गोर्खा पुग्नुभयो, आफ्नो पूर्वहरूको आफ्ना चाहिँ पुर्खाहरूको जन्मथलोमा आउँदाखेरिमा खुसी लाग्यो, मैले शान्ति चाहेको हो, मसँग कोही डराउनु पर्दैन भनेर उहाँले जुन सन्देश दिनुभएको छ त्यो सन्देशलाई कसरी हेर्ने?
अनि त्यो त अब राजनीतिक समस्याको समाधान वार्ता र शान्तिपूर्ण तरिकाले होस् भन्ने कुनै पनि राजनीति गर्ने मान्छेले भन्नै पर्छ। विद्रोही अथवा सशस्त्र उ गर्ने के भन्छ विद्रोह गर्नेहरूको कुरा बाहेक होइन। त्यस कारण अब हाम्रो एउटा संविधान छ, संस्था छ, अब वार्ता पनि हुनलाई जिम्मेवारी नेताहरू यो व्यवस्था ल्याउनेमा प्रमुख भूमिका खेल्नेहरू नेताहरू पनि छन्। उनीहरूलाई बढी थाहा हुन्छ र कसरी राजनीतिको मुद्दाहरूलाई समाधान गर्ने र राजनीति लगायत जनताको जनसरोकारका विषयहरू पनि छन्। कैयौँ कुराहरू यस्ता छन् कि जुन कुरा चाहिँ सरकारको गतिविधि, नेताहरूको गतिविधिले गर्दाखेरि आएको असन्तुष्टि, रिस, घृणाहरू पनि छ कि यसलाई पनि अब समाधान गरेर जानेमा सबै कुरा शान्तिपूर्ण रूपमा हो।
हजुर।
कोही चाहिँ डराउनु पर्दैन भन्ने किसिमको जुन सन्देश हो, एउटा अभिभावकत्व, एउटा देशको गार्जेनको रूपमा बोलेमा आफूलाई ठानेर बोलेको मलाई लाग्छ ठिकै छ त्यो।
हजुर। तर यहाँ त अब कुरा के आइरहेको छ भने राजा ज्ञानेन्द्र शाहलाई चाहिँ अब कसरी हुन्छ गिरफ्तार गर्ने र गिरफ्तार गर्ने योजनामा दलहरूको चाहिँ तयारी छलफल अगाडि बढिराखेको छ भन्ने समाचार आइरहेको छ।
म समाचार त अब विभिन्न आउँछ, फेरि खण्डन पनि हुन्छ, त्यो पनि देखेर गर्छ, त्यस्तो कुरा अब नहुन सक्छ, हुन पनि सक्छ।
एमाले त खण्डन गरिसकेको छ।
तर के आरोपमा गर्ने प्रश्न त केही छैन। त्यो एउटा नागरिकको हैसियतमा जसले पनि जे पनि बोल्न पाइन्छ होइन। अब एक्लै अरे
होइन, माओवादी अध्यक्ष प्रचण्ड भाइमारा मूर्ति चोर सुन चोरको आरोप लगाइसक्नु भएको छ।
त्यो अब यस्तो भयो, त्यो चाहिँ नि आरोप उहाँ प्रधानमन्त्री भइसकेको मान्छे अब 18 18 20 वर्ष भइसक्यो घटना भएको होइन, 20-25 वर्ष भइसक्यो, आज होइन कि तत्कालीन रूपमा हुन। तत्कालीन सरकारले जुन किसिमको आयोग गठन गर्यो, आयोगले एउटा प्रतिवेदन दिएपछि त्यहाँ चाहिँ नि दरबारभित्रैबाट पारिवारिक सदस्यबाटै त्यो भयो भन्ने भएर त्यो क्लोज मुद्दा भयो नि त। मुद्दालाई त अब त्यो एउटै मुद्दा हजार वर्षसम्म त एउटा विचार त गर्न सकिन्छ, तर राजनीतिक रूपमा एउटा सत्ता सरकार चलाइसकेको व्यक्तिहरूले यो कुरा चाहिँ नि प्रसङ्ग चाहिँ नि मलाई ठिक जस्तो लागेन होइन। बोल्नलाई त बोलिहाल्यो, सर्वसाधारण तपाईँ हामीले बोल्नु र देशको बागडोरै सम्हालेर त्यत्रो 20 वर्षसम्म कुनै न कुनै रूपमा सबै सरकारमा भाग लिएको पार्टीको अध्यक्षले लगातार उहाँ नै अध्यक्ष छ फेरि त्यो पार्टीको, त्यो भन्नु किन भन्नुभयो भनेर के फाइदा छ भन्ने सम्बन्धमा विचार नगरे नपुऱ्याए जस्तो लाग्यो।
हजुर।
त्यसमा फेरि अर्को पक्ष जसलाई आरोप लगाएको छ उसले बोल्न पनि बोल्दैन, बोली पनि रहेको छैन, बोल्ने कुरा पनि भएन होइन। जस्तो दुई तिनवटा कुराहरूमा अक्सर बोल्दिनँ त यो संस्थाहरू ख्याल के गर्नु पर्यो, राजाहरू बोल्दैनन्, अदालत बोल्दैन र सेना बोल्दैन के, त्यो त्यस्तो पऱ्यो। सेनालाई, अदालतलाई, अब राजाहरू संस्थालाई तपाईँले त्यसरी आक्रोश गरिरह्यो भन्दैमा त्यसको राजनीति प्रतिकार हुँदैन, त्यो एकदमै कुटनीति भाषामा बोलिन्छ होइन, कुटनीति बोल्नुपर्छ। त्यहाँ चाहिँ भर्सक यसरी विद्रोही जस्तो गरिकन बोलेको चाहिँ नि अब उहाँले कसरी बोल्नुभयो, किन बोल्नुभयो, अब जे जस्तो मनमा लागे पनि भोलि सरकार पनि चलाउनु पर्ने हुनसक्छ।
हजुर।
अब फेरि उहाँहरूकै उसमा चाहिँ नि अब जनविद्रोह जनयुद्धको कुरामा मान्छे मारिएको कुराहरू पनि अझै टिआरसी कम्प्लिट भएको छैन।
हजुर।
यो हेर्दाखेरि त समस्या त झन् यता चर्को छ के, मैले त उता होइन कि उता त आरोप मात्रै हो, यता त प्रमाणितै हो, यता त प्रमाणितै हो
माओवादी अध्यक्ष प्रचण्ड सार्वजनिक कार्यक्रममा 5000 को जिम्मा म लिन्छु भन्नुभएको छ।
अब त्यो पनि भन्दाखेरि प्रमाणित त गर्नु पऱ्यो, उहाँले आफै गरेको हो कि होइन, केही त भइसक्यो नि होइन। केही जस्तो एउटा चाहिँ उताको हुनुहुन्थ्यो नि रामेछापको के ढुङ्गाना भन्ने, उहाँ अब उहाँलाई त जेल पनि बस्नु पऱ्यो। एकजना के हुनुहुन्थ्यो ढुङ्गाना, माओवादी नेता, उहाँको त आरोपै प्रमाणित भएर बस्यो।
हजुर।
अग्नि सापकोटाको के अरे हाम्रो के अरे सभामुख पूर्व सभा अग्निप्रसाद सापकोटाको मुद्दा त अहिले सर्वोच्चमा चलिरहेछ, अरूहरूको पनि चल्न सक्छ होइन।
हो, अग्निप्रसाद सापकोटा। हो हो।
त्यसले गर्दा अहिले जटिल स्थिति के छ भने 20-22 वर्ष अगाडिको अब त्यो माओवादी जनविद्रोहको बेलामा भएको कुराहरूको निप्टारा अझै भएको छैन कि। त्यसले गर्दा यो सबै कुराहरूलाई धेरै भन्दा पनि सबैले यसलाई कुल्ली एउटा देश चाहिँ नि नबिग्रोस्, तपाईँहरू नेताहरू त गल्ती गर्नु होला तर देशलाई हानि नहोस् भनेर जानुपर्छ भन्ने जस्तो लाग्छ कि मलाई। किन यस्तो भयो यो अप्रासङ्गिक कुराहरू यो गरेर फाइदा पनि छैन।
हजुर।
चरित्र कसैको चरित्रमाथि प्रश्न गर्दाखेरि चाहिँ चरित्रमाथि त सबैको छ, फेरि किन यस्तो भएछ यो अलि इमोसनल जस्तो, अलि विद्रोही स्वभावले अथवा यसले अरू मान्छेहरूलाई भ्रम पैदा गर्ने सकिन्छ कि भन्ने सोच भयो होला, त्यो राजनीतिक कुरा भयो।
हजुर।
अब यसले भन्दा त्यसलाई कसैलाई फाइदा चाहिँ गरे जस्तो लागेन है बोल्दाखेरि।
हजुर। तर यतिसम्म हिलो छ्यापिरहेका गणतन्त्रवादी नेतृत्वहरूले राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्दैनन् भनेर पनि त सोच्न सकिन्न होला नि।
किन गर्ने, बोल्न त केही बोल्या होइन, मन्दिर मन्दिर घुम्दै हिँडा हो, त्यो त सबै पाइन्छ, एउटा नागरिकले त बोल्न पाइन्छ। त्यसमा के मुद्दामा गर्ने, गिरफ्तार गर्ने के मुद्दामा गर्ने एक। दोस्रो कुरा अब गर्नु थियो भने अलि पहिल्यै जस्तो जतिखेर जनता त्यत्तिकै ऊ पनि थिएन होइन, केही थिएन त्यतिखेर केही कुरा गरेको भए वास्तवमा यो प्रसङ्ग अर्को हुन्थ्यो। अब यसले प्रसङ्ग नै फेरेर आइसक्यो कि केही कुरा गर्दाखेरि यसको राजनीतिक प्रभाव नै सिधै पर्छ, सिधै पर्छ। अनि यो कुरामा चाहिँ नि अब यो गर्नु अगाडि पक्कै सुरक्षा निकायहरू सुरक्षा परिषदमा छलफल होला, सुरक्षा निकायहरूले पनि अब केही न केही राय सल्लाह त दिन्छ होला। त्यो राय सल्लाहमा भर पर्छ, नेताहरूले भन्दैमा गर्दैमा पनि त्यो हुन्छ भन्ने छैन है फेरि, किनभने यो शान्ति सुरक्षाको अब राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षाको कुराहरू उठ्यो भने त्यो उनीहरूले चाहिँ नि उपयोग छ कि छैन भनेर केही न केही सल्लाह देलान्। हुन त निर्णय त गर्ने काम त अब देशको कार्यकारी प्रमुखकै होला होइन, परिषदको होला, तर जे होला जुन कुरा पनि जहिले पनि गर्न सकिँदैन है, त्यो बेला हुन्छ, त्यसको कहिलेकाहीँ बेला भड्किसकेको पनि हुनसक्छ। महिला चाहिँ त्यो कुनै मुद्दाको कारण प्रकट रूपमा केही देखा परेको जस्तो लाग्दैन कि कसैलाई गिरफ्तार गर्ने, के कारणले गिरफ्तार गर्ने। मान्छेले जनताले आवाज उठाएर यो माग गर्छ, जनता सबैलाई गिरफ्तार गर्ने एउटा कुरा हो, प्रदर्शनमा जानेहरूलाई गिरफ्तार गर्ने अर्को कुरा हो होइन।
हजुर।
शान्ति सुरक्षा अथवा चाहिँ अभद्र व्यवहारमा कसैलाई गर्न नसकिने होइन। तर कहाँ अब त्यो एकजना नागरिक भइसकेको चुप्प लाएर बसिरहेको पूर्व राजालाई गिरफ्तार गर्ने भने के कारणले हुन्छ भन्ने क्वेसन उठ्छ कि।
अब उहाँलाई आरोपको रूपमा हेर्ने भने त भाइमारा मूर्तिचोर सुनचोरको आरोप लगाइरहेको छ, सरकारले नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर बाबुराम भट्टराई भन्दै हुनुहुन्छ। संविधानको मर्म विपरीत, भावना विपरीत उहाँले अभिव्यक्ति दिनुभयो भन्ने कुरा आइरहेको छ। त्यो सम्भावना छैन भन्ने यहाँलाई लाग्छ हो?
त्यो धेरै सामान्य कुरा भयो कि त्यो त नेताहरू सबैले गर्दा राष्ट्रिय झन्डा जलाउने, नेपाललाई सिक्किम बनाइदिन्छु भन्ने होइन, यो त्यस्तो त कति भयो कति भयो कति झन्डै जलाउने, संविधानै च्यात्ने होइन। त्यो त नेपालमा बहुदल आएपछि नभएर यो गणतन्त्र आएपछि सबैले छाडै छोडेर गए, त्यो त केही भएन जस्तो मलाई लाग्दैन। त्यस्तो त्यो मान्छेले ज्यादा नै एक्सट्रिममा एउटा इमोसनल्ली बोलेको कुरा भयो, त्यो त्यसमा त्यो प्राविधिक कारण चाहिँ नि मलाई केही पनि छ जस्तो लाग्दैन है। अब नेपालमा कसैलाई मुद्दा चलाउनु, पक्र्नु, थुन्नु त सामान्य हो हेर्नुहोस् होइन, तर पनि अब हामीलाई तपाईँलाई गरे जस्तो होइन कि फेरि होइन, तपाईँलाई हामीलाई रविलाई गरे जस्तो होइन के, बुझ्नु पऱ्यो कुरा।
हजुर।
त्यस कारण त्यो ज्यादा नि काल्पनिक कुरा एउटा आवाज चाहिँ नि होइन, अब मान्छेले अब कसैलाई अहिले उचाल्न थेचार्न काम गरे पनि प्राविधिक रूपमा मलाई त्यो के कारण के हो भन्ने कुरा मैले आजसम्म त्यो मैले देखेको छैन।
हजुर।
त्यस कारण यो चाहिँ धेरै नै काल्पनिक कुरा हो कि जस्तो लाग्छ।
हजुर। उपाध्यायज्यू, जस्तो अहिले राजसंस्थावादीहरूले नवराज सुवेदीको नेतृत्वमा एउटा संयोजक बनाएर उहाँलाई आफ्नो अभियान कार्यक्रम अगाडि बढाउने, आन्दोलनमा जाने, तेस्रो जनआन्दोलन गर्ने, दलहरूसँग नवीन समझदारी गर्ने, अब संहितामा पनि प्रदेश संरचना खारेज गर्ने, हिन्दू राष्ट्र कायम गर्ने, भ्रष्टाचार निवारण गर्ने भन्ने एजेन्डा अगाडि सारेर जुन किसिमको समिति बनाएका छन्, त्यो समितिलाई लिएर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको असहमति, दुर्गा प्रसाईले पनि कमल थापा र चाहिँ राजेन्द्र लिङ्गदेनले राजनीति गरे भनेर भनिरहेको अवस्था, खैर हिजो त भेट्न पनि जानुभयो राप्रपाका धेरै नेताहरू। यो अवस्थामा गणतन्त्रवादीहरू मूल एजेन्डामा एक ठाउँमा आएको देखिन्छ, तर राजसंस्थावादीहरू अझै पनि टसमस जुन भइराखेका छन्, यसलाई यहाँले कसरी हेर्नु भएको छ र नवराज सुवेदीको नेतृत्वलाई यहाँले कसरी हेर्नु भएको छ?
मुख्य कुरा मुद्दा के हो त भन्दाखेरि मुद्दा कसको नेतृत्व कसको समन्वय संयोजकत्वमा गर्ने भन्ने कुरा यो मुद्दा होइन। मुद्दा यो चाहिँ स्वतःस्फूर्त रूपमा होइन, गणतन्त्र ठिक छैन, धर्मनिरपेक्षता ठिक छैन, सङ्घीयता ठिक छैन भन्ने जसले ठानेछ उनीहरू चाहिँ नि स्वतःस्फूर्त रूपमा विभिन्न विभिन्न देखावटी रूपमा अलिकति यो देखे पनि, तपाईँले राप्रपा यिनीहरू देखे पनि, अब दुर्गा प्रसाईहरू लगायत पहिलादेखि कहिले माओवादी कहिले एमाले हुँदै आएका, त्यसो जगमान गुरुङ हेर्नुभयो पहिला एमालेकै नियुक्ति हो होइन।
हजुर।
तपाईँ हेर्दै जानुभयो भने सबै लगभग लगभग यिनीहरू कुनै न कुनै साङ्गठनिक अब पकड भएकाहरू हो नि त, सानै सङ्ख्यामा भए पनि। त्यस कारण तपाईँ के देख्नुहुन्छ भने यो कुनै दल अथवा कुनै व्यक्तिको नेतृत्वमा भइरहेको आन्दोलन होइन, यो स्वतःस्फूर्त जनताको माग अनुसारको सबैको भावना अनुसारको आएको र मूल मुद्दा एजेन्डामा विमति छैन कसैबिच, सङ्घीयताको विमति छैन, धर्मको सम्बन्धमा विमति छैन, गणतन्त्र राजतन्त्रको बारेमा विमति छैन।
हजुर।
यो जुन अहिले सडक विद्रोह चलिरहेको छ नि, यसलाई विद्रोहै भन्नुपर्छ अहिलेलाई। र त्यो अब मान्छे को कसलाई के छ, तपाईँ आफ्नो ग्रुप बनाउनु भयो, उहाँले अर्को ग्रुप, अर्को अर्को ग्रुप, भोलि सबै बनाए पनि एजेन्डा एउटै हो नि। त्यस कारण चाहिँ यो कुनै विमति होइन। त्यो अब संयोजक एउटा भयो, एउटाले अग्रसरता लियो, एउटा अग्रसर
तर 86 वर्षीय, अब कतिले त यहाँको सुतिरहेको व्यक्तिलाई, 86 वर्षको वृद्धलाई उठाएर यस्तो राज संस्थाको अभिभाराको लागि मूल नेतृत्वमा कहाँबाट उहाँको नाम आयो? अब चर्चामा आएअनुसार शीतल निवासको चाहना अनुसार, निर्मल निवासको चाहना अनुसार भनियो। निर्मल निवासको चाहना अनुसार उहाँलाई सारिएको हो कि होइन भन्ने कुरा उहाँले होइन भनेर प्रश्न पार्दै हुनुहुन्छ, तर कतिले हो भन्ने चर्चा पनि चलाएका छन्।
यसो गर्नु हेर्नु, मूल मुद्दा त अब कुरा त्यही हो कि सबै नेपाली जनताले चाहिँ साथ दिनु म गर्छु भन्दा त अब नेपाली जनताहरू भनेको भन्दा सबै हुने भयो नि त।
तपाईँलाई के लाग्छ?
कुनै कुनै एउटा दल अथवा एउटा कोहीले संयोजकत्वको रूप लिन्छु भन्यो भने उसलाई चाहिँ नि सबै कुरा हो भन्ने कुरा होइन। अर्को वर्ग अर्को वर्ग अर्को समूह पनि खडा हुनसक्छ। सबै समूहहरू एक ठाउँमा आउन पर्ने अहिले बेला पनि होइन। आवाज मात्रै उठाएको जनताले कहिले बोलेर गरिरहेछ, कोहीले इन्टरभ्यू दिएर गरिरहेछ, कोही चाहिँ सङ्गठनमा भाग लिएर समितिमा बसेका छन्। समितिमा कतिजना हुन्छन् सबै जोड्दा पनि 25-30 50 जना होला। अब सबै त बाहिर बाहिर जिल्ला जिल्लाको कुरा उठ्छ। अब दलले त राप्रपाले त राप्रपा नेपालले त तोकेरै अगाडि बढिरहेका छन्, अरू दलले बोलिरहेको छैन।
हजुर।
अब बोल्नुपर्ने स्थितिमा क्रान्तिलाई तयार हुनुहोस् भनेर फेरि रविले पनि बोलेको देखिन्छ होइन। यसले गर्दा यो राजनीति विकास क्रममा कसरी अगाडि जान्छ त्यो अनुसारको फिल्टर हुँदै नेतृत्व पनि बन्दै जाँदै गयो भने जान पनि सक्छ। र यो यस्तै स्वतःस्फूर्त रूपमा अगाडि बढ्दै जनदबाब सिर्जना हुँदै एउटा राजनीतिक निर्णय दलहरू आफैले लिएर जुन इस्यु हो यो इस्युमा एउटा लोकतान्त्रिक तरिकाले समाधान गरौँ नि त भनेर अगाडि जान पनि सक्छ र त्यो जानु चाहिँ नि बढी अब उत्तम हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर। तर राप्रपा नेपाललाई त आरोप के छ भने गणतन्त्रको भोज खाएर अहिले जब माहौल मिलेपछि राज संस्थाको चाहिँ वकालत गर्ने, आफूले जस लिन खोज्ने, आफूले नेतृत्व लिन खोज्ने भनेर दुर्गा प्रसाईले भन्दै हुनुहुन्छ। कतिपयले विश्लेषकहरूले पनि भनेका छन् राप्रपा र राप्रपा नेपाल भनेको राज संस्थाको विषयमा अहिले ढोक्सा थापिरहेका हुन्, उनीहरूले गणतन्त्रकै भोज खाए, अब प्रधानमन्त्री पद पनि खाए भन्ने जुन आरोप खेपिरहेका छन् दुई दलले, दुई दललाई यहाँले कसरी हेर्नुहुन्छ?
अब यो त समयक्रममा जुन व्यवस्था जुन थियो त्यो व्यवस्थामा सबै बसेका हुन् नि। अब हिजो दुर्गा प्रसाईको कुरा गरौँ, हिजो दुर्गा प्रसाई माओवादी, त्यसपछि एमाले अनि राष्ट्र जब आफै त भएको हो नि त। त्यस कारण कसले के कतिखेर ढोक्छ कसले थाप्यो भन्ने कुरा अर्थ यो एउटा रेटोरिक्स भन्छ, दन्त बजान बोल्ने कुरा। मुख्य कुरा मूल इस्यु के हो त? मूल इस्यु मेरो नेतृत्वमा आउनुपर्छ भनेर कसैले भन्दा कोही जानेवाला छैन। एक दोस्रो, अब राजावादी भन्दैमा राजा होइन के, राज संस्थावादी, राज संस्थाको म एकदम भूमिका चाहिन्छ भने राज संस्थाको भूमिका चाहिन्छ, मेरो भूमिका के हुन्छ भन्ने कसैको प्रश्नै छैन। अहिले तपाईँ हेर्दाखेरि तपाईँले मुद्दालाई चाहिँ एकदमै तपसिलमा चर्चा गरेको देख्छु म। भने मूल मुद्दामा जानुहोस् भने के, मूल मुद्दामा को भोलि जनताले चुन्ने हो नि त। सक्रिय राजतन्त्र त भने होइन, यो त संवैधानिक राजतन्त्रै हो। खास गरी राजा आफैले पनि त्यस्तो कुरा गर्ने बेला पनि छैन। विश्व परिवेशमा हेर्दाखेरि जनताले चुनेकै मान्छेले शासन गरेर पञ्चायत व्यवस्था पनि जनताले चुनेकै गर्थे होइन। बहुदलमा पनि संवैधानिक राजतन्त्रमा पहिला आएको संवैधानिक राजतन्त्र थियो 47 सालको, त्यहाँ पनि जनताले चुनेको सरकार बन्यो। तर त्यसभित्र जनताले चुनेको सरकारले राम्रो काम नगर्न सक्दाखेरि राजाले एउटा अभिभावक हिसाबले केही निर्णय गरे, जुन निर्णयले चाहिँ नि अब दुर्घटना भयो होइन। नगरे भए के हुन्थ्यो भने यथास्थितिमा विभिन्न यो विकृति चलिरहन्थ्यो, राजतन्त्र पनि जान्थ्यो कि जान्दैन त्यो अन्तर्राष्ट्रिय परिवेशमा पनि भर पर्यो। तर दलहरू झन्झन बिग्रिँदै गएको थियो अनि प्रधानमन्त्रीलाई फालिदिनु पर्यो, अक्षम असक्षम प्रधानमन्त्री भनेर फाल्नु पर्यो।
हजुर।
मुद्दा पनि शाही आयोग पनि गठन भयो, भ्रष्टाचारको मुद्दाहरू पनि भगाभग अगाडि बढ्दै गए। त्यो त कताबाट सर्वोच्च अदालतले भ्रष्टाचारको शाही आयोगलाई गैर संवैधानिक भनेको हुनाले सब बचेको, कुनै मेरिटको आधारमा बचे होइन, त्यो प्राविधिक आधारमा यी नेताहरू सबै सबैको मेलम्चीको काण्डमा एक एक ठुल्ठुलो नेताहरू सब पछि प्रकाश मानसिंह त जेलै बसे हो नि, थुनामै बसे हो नि 6 महिना होइन।
हजुर।
तपाईँ हेर्नुहोस् न कस्तो स्थिति उठ्छ। अब के भने राजासित सम्झौता गरेर फेरि राजासित सम्झौता पनि यिनीहरूले गरे हो, संसद पुनर्स्थापना राजासित गरेर सम्झौता भएर राजाले संसद पुनर्स्थापना गरिदिएको, सबै त राजावादी हो। ए माओवादी मात्र त आएको थिएन, तर त्यहाँ प्रचण्डको कुरा हामी राजासित कुरा गर्दै थियौँ, सब भएको थियो, हामी यता चलेको भनेर प्रचण्डजी त बोलिरहनु भएको थियो नि त पहिला कार्यकर्तासित, हामी राजासित भित्र छौँ भनेर मिलेर कुरा भइरहेछ, हामी चलिरहेछ।
हजुर।
अकस्मात त्यो यी सबै के राजनीतिमा कसले कुन बेला के भन्छ त्यो लाग्छ, तर तपाईँ त्यो ट्रेन्डलाई पढ्दै जानुभयो भने सबै उस्तै हो कि यो त्यो मूल मुद्दा चाहिँ नि यो हो फेरि
हजुर। तपाईँले सामाजिक सञ्जालमा लेख्नुभएको कुरालाई आधार मान्ने हो भने पहिला समाजवादी मोर्चा बन्यो, त्यसपछि वामपन्थी मोर्चा बन्यो, अहिले आएर गणतान्त्रिक मोर्चा बनेको छ। अब यो गणतन्त्रका नेताहरू चाहिँ यो मोर्चा बनाउँदै एक ठाउँमा आएका छन्, राष्ट्रवादीहरू एक ठाउँमा आउन सकिरहेका छैनन् भन्ने मेरो चाहिँ मूल प्रश्न यहाँको लागि।
होइन, त्यो आउनै पर्दैन कि। त्यो आउन साथ त तपाईँ एउटा केन्द्रीकृत सङ्गठित भएर आउँछ होइन, सङ्गठित दल त छैन नि कि दल भनेको त्यो राप्रपा छ संसदमा भएको, अरू त्यसको पछि लाग्नु पर्यो, त्यो जरुरी पनि छैन भन्छु। यहाँ अहिले तपाईँले के भने राजतन्त्रवादी भनेको र राजा भनेको उही होइन के। यहाँ तपाईँले मान्छेले राजतन्त्रवादीलाई भोट हालेर गरेको भए त राजतन्त्रवादी दल त थिए त पहिलेबाट होइन, त्यो त्यस्तो छैन। अहिले तपाईँले राजाले ल म तयार छु नि त गर्छु भन्दाखेरि यो एउटा नयाँ जनताको एउटा हौसला बढेको, आत्मविश्वास बढेको र अब परिवर्तन चाहिन्छ है तिमीहरूलाई चाहिँ चुनौती दिने एउटा नेतृत्वको भेगम थियो, नेतृत्वको शून्यतामा अब एउटा नेतृत्व अगाडि बढेपछि यो मान्छेको यो आत्मबल बढेको हो कि यो कुनै दल भएर, दल त हिजो पनि थिए, आज पनि छन्, भोलि पनि रहलान्। यी भोलि चुनावमा जाने पर्यो भने यी दललाई फेरि बहुमत आउला नआउला देला, अहिले कसैले यो यतिको भरमा तपाईँले जनताले हालिहाल्ने भन्ने भोट हालिहाल्ने भने छैन। हिजोको इतिहास छ, हिजोको होइन, हिजोको गलत सहीका कुराहरू छन्, सबैको बारेमा कुरा उठ्छ नि त। त्यस कारण चाहिँ नि यो एक हुन मलाई लाग्छ जरुरी छैन, एक भएर राम्रो पनि हुँदैन।
हजुर।
सङ्गठनमा मोर्चामा जानुहोस् होइन, तर के भने त्यहाँ एजेन्डा सेम हो र बिस्तारै बिस्तारै यो जनता लागिसकेपछि राजनीति गर्ने सत्ता अथवा संसदवादी दलहरूले, गणतन्त्रवादी दलहरूले आवाज सुन्नु त पर्छ नि त, जनताको आवाज त।
हजुर।
अब त्यही कुरा सुन्ने बेलामा फेरि त्यसको अब त्यसैले अलिक गाह्रो पनि के छ भने सत्ता चलाउनेहरूलाई यस्तो पर्यो भोलि वार्ता गर्ने पनि कोसित वार्ता गर्ने त, कसरी गर्ने भन्दाखेरि यो एकदम एक किसिमको यो आकार रहित छ के, कसलाई भेटेर कुरा गर्ने, कससित वार्ता, कसलाई बोलाउने, सबै जनता नै एकैचोटि डिसेन्ट्रलाइज भएर आए पनि फेरि वार्ता गर्ने भने वार्ता अब राजासित वार्ता त हुँदैन, राजाले त त्यस्तो केही भने पनि छैन, यसो गर्ने उसो गर्ने। जुन बेला भन्लान् भन्ने दिन आएछ र भनेछन् भने फेरि वार्ता गर्न मिल्न सक्ला। त्यस कारण यो अहिले यो बेला भएको छ जस्तो मलाई लाग्दैन। एकै ठाउँमा आएर अहिले तत्काल केही हतार पनि छैन, भर्खरै भर्खरै फागुन 6 गतेबाट अलिअलि अहिले गति लिन थालेको गति चाहिँ मलाई लाग्छ अहिले देशको धेरै ठाउँमा चाहिँ नि प्रदर्शन भइरहेछ।
हजुर। हो, ठाउँ ठाउँमा प्रदर्शन भएको छ। 15 गतेलाई निर्णायक जुन भनेको छ नि उपाध्यायज्यू, 15 गते निर्णायक होला त?
काठमाडौँको कुरा मात्र कुरा भएन, हुँदैन। त्यो त लोकतान्त्रिक पद्धतिमा आफ्नो आफ्नो जनतालाई उठाएर आफ्नो कुरा भन्छन्, मिडियाले कभर गर्छ नि त, त्यही हो। नेपालमा के भइरहेछ विश्वले हेरिरहेछ। अब मुख्य कुरा के भने यति अनपपुलर लिडरसिपमा लिडरहरूको उसमा सत्ता छ कि यसलाई चाहिँ धेरै नैतिक बल छैन कि यिनीहरूमा। नैतिक बल भन्ने नभइकन हेर्नुहोस् कुनै पनि कुरामा प्राविधिक कुरा मात्र हुँदैन कि, प्राविधिक कुरामा त कुनै विकल्पै छैन, किनभने संसदमा सबै छ, दुई तिहाई यिनीहरू छ। अब संविधान संशोधन गऱ्यो भने पनि आफै गर्ने हो, अर्को हामी बाहिर बसेका सडकमा आन्दोलन गर्ने संविधान संशोधन गरेन, सडकमा आन्दोलन संविधान संशोधन गर्न दबाब पनि दिने हुन्छ, गरेन भने हामीले नयाँ संविधान बनाएर सडकबाटै सरकार चलाउँछु भन्न पनि सक्छन् होइन। तपाईँको यो फेरि अन्तर्राष्ट्रिय परिस्थितिमा बाहिरको देशहरूले के के भन्छ, अब कुनै घटना भइहाल्यो, दुर्घटना भइहाल्यो भने फेरि त्यहाँ अहिले पनि त्यो अब टिआरसी भनेर पढायो, केही घटना भइदियो भने फेरि अर्को बवाल भएर अर्को अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दाला भन्ने डर हुन्छ, डेन्जर छ नि। हिजो हो छुट पाएर बल्ल बल्ल मिलाए, किनभने अन्तर्राष्ट्रिय जगतै आएर नेपालमा मिलाइदिएको, अब त्यो पनि आजसम्म मिलाउन सकेन, भित्र दलहरू नमिल्दा भोलि केही घटना भइदियो होइन, यस्तै यस्तै विद्रोहमा केही कुरा भयो, अलिकति मूर्खता भएर केही मान्छे मारियो भने अथवा दुर्घटना भयो भने त्यो सरकारले जिम्मा लिनुपर्छ कि सरकारलाई अन्तर्राष्ट्रिय उसमा चाहिँ नि समुदायले फेरि प्रश्न उठाउने हुनाले यो सहज छ नि।
हजुर।
हिजो बचे 20-22 वर्ष हामीलाई केही भएन भन्दैमा अबको घटना यस्तै घट्यो भने अब बच्छु भन्ने कुरा फेरि मुस्किल पर्न सक्छ भन्ने मलाई लाग्छ कि। त्यस कारण अहिले सङ्गिन छ स्थिति।
हजुर। अब यही बिचमा उपाध्यायज्यू, रवि लामिछानेले जुन किसिमले नयाँ क्रान्तिको सुरुवात गर्ने भनेर भनिदिनु भएको छ सञ्चारकर्मीलाई, त्यो नयाँ क्रान्तिभित्र रासोपा सभापति रवि लामिछाने अब राजाको पक्षमा जाने सङ्केतको रूपमा पनि यहाँ चर्चा बहस गरिएको छ, तपाईँले कसरी हेर्नु भएको छ?
यो जनआन्दोलन बढ्दै जाँदा विभिन्न समूहहरू एकीकृत हुँदै पनि जान्छन् होइन। अहिले धेरै मान्छे नबोलेको पनि अब बोल्ने बेला भएको छैन, बोल्न मन लाग्छ, बोल्न डराइरहेछ, के हुन्छ के हुन्छ भनेर हुन्छ। हेर्नुहोस्, हरेक आन्दोलनमा निर्णायक मोडमा जाँदाखेरि धेरै मान्छेले बोल्न थाल्छ होइन। अझै निर्णायक मोडमा गएपछि बरु विपक्षमा बोल्ने मान्छे चुप लाग्न थाल्छन्, पक्षमा बोल्ने मान्छे चर्को बोल्छ। अहिले के भने अहिले पक्षमा बोल्ने मान्छेहरू चुप छन्, विपक्षमा बोल्ने मान्छेहरू चर्को रूपमा बोलिरहेछ होइन। बिस्तारै हेर्दै जानु होला। यो यदि यसले राप्ता अगाडि बढ्दै गयो भने, यो फेरि गयो भने जरुरी छैन जान्छ भन्ने पनि, किनभने आन्दोलनका एकैचोटि एकचोटि सुरु गर्दामा अन्तिम भइहाल्छ भन्ने पनि छैन। 30 वर्ष त पञ्चायत फाल्न काङ्ग्रेस र एमाले लागेन होइन, राणा फाल्न 104 वर्ष लागेन, यही गणतन्त्र पनि अब आत्तु आत्तु पार्न 20 वर्ष त लाग्यो नि त, बल्ल 20 वर्षमा यो अलिकति आत्तु आत्तु पारेर आएको छ भनेपछि त्यो कति वर्ष जान्छ के जान्छ केही पनि भन्न सकिन्न।
हो।
तर रविजीले भनेको कुरा के भने ऊ यथास्थितिवादीको विरुद्धमा खडा भएको उसको दल हो, स्वतन्त्र क्यान्डिडेटहरूलाई ल्याएर बनाएको दल हो र राज्यले कसरी नयाँ वैकल्पिक शक्तिहरूलाई दमन गर्छ, कसरी दुःख दिन्छ भन्ने कुरा पनि भोगेकै भयो। त्यस कारण त उसले अहिलेका सत्ताधारीहरूसित लाई चाहिँ जति सकिन्छ यसका कमी कमजोरी उसले उजागर गरेर यिनीहरूलाई यिनीहरूलाई कानुनको कटघरामा उभाउने मामलामा जुन रिभोल्युसन भन्ने हो त्यही लाइनमा माग पनि हुनसक्छ। त्यो माग भएपछि जनसमुदायबाट पनि त्यसमा चाहिँ समर्थन हुने सम्भावना छ म देख्छु।
हजुर।
र यो यसरी यही संविधानभित्र यहीभित्र पनि पहिला चाहिँ खिलराज रेग्मीको अध्यक्षतामा सरकार बने जस्तै यो बेला पनि यिनीहरू सहमति गरेर कुनै स्वतन्त्र सरकार बनाएर सबैमाथि कारवाही गर्ने, उच्च स्तरीय के भन्ने न्यायिक आयोग बनाउने, सब बारेमा हेर्ने पनि लाइनमा पनि जाने सम्भावना। यो त सम्भावना खेल हो राजनीति, कसरी गतिविधि अगाडि बढ्छ, को को पछाडि गर्छ, को अगाडि बढ्छ, यो त शतरञ्जको खेल जस्तो कुरा हो। त्यसले मैले ठ्याक्कै यही हुन्छ भन्न सक्दैन, तर अनुकूल वातावरण पर्न साथ यथास्थितिमा भएका यी दलहरूलाई, यी दलका नेताहरूको बारेमा जे जे चार छ नि त्यो बारेमा सबैमा छानबिन गर्ने माग चाहिँ नि सबैको हुन्छ कि।
हजुर।
फेरि अहिले दुई मुद्दा, एउटा पोलिटिकल मुद्दा भयो, संवैधानिक मुद्दा भयो, अर्को चाहिँ यो प्रशासनिक मुद्दा छ कि भ्रष्टाचारको, सुशासनको, जग्गा भूमिको होइन, तस्करीको, तस्करीमा संलग्नताको, छोराहरू सबै सुन तस्करीमा लागेका, श्रीमतीहरू लागेका होइन, यो सबै काण्डहरू हेर्दा यो काण्ड त सबै थाँती बसिरहेको छैन, यो त कुनै अगाडि बढाएको छैन।
हजुर।
अब सम्पत्ति आयोगमा सयौँ नेताहरूको बारेमा उजुरी छ, अख्तियारमा सयौँ नेताहरूको बारेमा उजुरी छ, केही अगाडि जान सकेका छैन। यो सबैलाई एक्टिभेट गर्ने नै जाने भयो भने, दबाब भयो भने त फेरि यही सरकारले मै बसेर मेरै विरुद्धमा म छानबिन गर्छु भन्दा त पत्याउँदैन नि त, फेरि साइड लाइनमा गरिदिएर अर्कोलाई ठाउँ त छोड्नु पऱ्यो नि त, छानबिन गर्नु पऱ्यो, त्यो लाइनमा जाँदैन भन्न सकिँदैन है।
हजुर।
फेरि त्यही हो मलाई लाग्छ अहिले। त्यसपछिको अगाडि अब राजा हो, राजा आएर हुने पनि गर्ने पनि यही हो, राजा आफै गर्ने पनि होइन, यी दलहरू मिलेरै गर्ने हो, दलहरूका नेताहरू मिलेर गर्ने। जसलाई हिजो चार्ज लागेछ त्यो आउट बाहिर बस्ने हो, जसलाई चार्ज लागेको छैन, जो छैन अरूले पनि मान्छन्, ती मान्छे भित्र बसेर यो सबै कुरालाई फेरि मिलाएर फेरि चुनावमा जाने हो। मलाई लाग्छ त्यसमा यो अहिले ठ्याक्कै कसैले केही भनेर कसैकोले पनि भन्न सक्दैन।
हजुर। अब बालेन शाहलाई पनि मान्छेहरूले चर्चाको रूपमा रवि लामिछाने र बालेन शाह आयो भने स्थिति के हुन्छ भन्ने कुरा आङ्कलन गर्न सकिन्न भनेर धेरैले मसँग भन्नुभएको छ। बालेन शाहले के गर्लान् भनेर एउटा जनप्रतिनिधिप्रति पनि आम जनताहरूको चासो छ। राजाको पक्षमा बालेन शाहले के गर्लान्, तपाईँले के देख्नु भएको छ?
बालेन रविलाई त चलाइसके, बालेन शाहलाई पनि जिस्काइरहेका छन् होइन। यदि अलिक कडा रूपमा चलायो भने जनविद्रोहमा जान्छ। त्यो कसमा भर पर्छ भने सत्ताको गतिविधिमा भर पर्छ। सत्तामा रहने नेताहरूले कति सुझबुझ साथ गर्छन् त्यसमा भर पर्छ। यो एक्टिभ फोर्स चाहिँ होइन, सङ्गठित फोर्स त होइन नि। बरु केही रविले त केही सङ्गठित गरिसक्यो होइन, सङ्गठित फोर्स त होइन नि। सङ्गठित फोर्स नभएपछि यसलाई चाहिँ तपाईँले के भन्छ जिस्काउनु भयो मात्रै भने रियाक्टिभ फोर्स भएर आउँछ कि, यो विद्रोही फोर्स भएर आउन सक्छ। तर सङ्गठित फोर्स नभएको हुनाले म यो गर्छु भनेर माग्दैमा कोही मान्छे सङ्गठन छैन, कोही मान्छे हुरुरु एक दिन जुलुसमा जाने एउटा कुरा हो, त्यो आफैमा केही अगाडि धेरै अगाडि बढ्दैन। कुनै अरू सङ्गठितलाई समर्थन गरिदियो भने, अरू कुनै सङ्गठित फोर्सलाई समर्थन, अहिले भनौँ न एकछिन राजालाई समर्थन, राजा सङ्गठित फोर्स छैन, तपाईँले अघि सुरुवातले भन्नुभयो कोही नै छैन, तपाईँले कसलाई समर्थन गर्ने कसलाई नगर्ने।
हो।
समर्थन त कि यही एमालेलाई, माओवादीलाई, काङ्ग्रेसलाई गर्नु पर्यो, अथवा रविलाई ल्याएर गर्नु पर्यो, रविको पार्टीलाई गर्नु पर्यो। त्यसमा म के देख्दैन भने त्यो मूर्खतामा मात्रै त्यो विद्रोहीमा भाग लिन्छ होइन भने आफ्नो काम गरिरहन्छ, चिच्याइरहन्छ, त्यहाँ नोकझोक चलिरहन्छ, यसै गरी अगाडि बढ्छ कि।
तर यहाँ त बालेन शाहको बढी चर्चा गरिएको छ। बालेन शाहले मुख खोल्दै हुन्थ्यो, राजाको पक्षमा बोल्दै हुन्थ्यो, राजसंस्थाको आन्दोलन चर्किन्थ्यो, ल्याउनको लागि सजिलो हुन्थ्यो भनेर जुन रवि लामिछाने र बालेन शाहलाई इङ्कित गरिएको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अहिले त्यो अपेक्षा राख्नु ठिकै हो, राखुन् होइन, तर के भने अहिले के कुराले चाहिँ नि अगाडि बोल्ने कसको नेतृत्वमा बोल्ने प्रश्न उठ्छ नि। मैले नबुझेको को नेता अहिले कोही पनि छैन। हेर्नुहोस् है, तपाईँ बुझ्नुपर्ने कुरा त्यो तपाईँले सुवेदी के के भने यो सबै स्वतःस्फूर्त रूपमा
नवराज सुवेदी राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष।
स्वतःस्फूर्त रूपमा विभिन्न बुद्धिजीवीहरू पार्टीका मान्छेहरू राखेर एउटा बनाए। किनभने राप्रपामा जीवित कोही छ भने सबभन्दा बढी उमेरको उहाँ नै छ। अब त्यहाँ राप्रपा आफैको झगडा कस्तो हो भने को सिनियर र को पुरानो को नयाँको झगडा हो त्योभित्र जहिले पनि त्यस्तै हो क्या। पछि सम्झेर म प्रधानमन्त्री हुनु खोइ
त्यही त म भन्दैछु नि, राजसंस्थावादीहरू टसको मस भइरहेका छन्, गणतन्त्रवादीहरू विभिन्न मोर्चा बनाउँदै गणतान्त्रिक मोर्चामा आइपुगे।
छैन, त्यहाँ पनि धेरै ठुलो टक्कर छ। त्यो तपाईँलाई लाग्ने हो, सत्तामा भएको हुनाले बर्बाद भइन्छ कि भनेर लागेको त्यो डिफेन्सिभ हो, अफेन्सिभ होइन। काङ्ग्रेसले त गरिरहेको छैन त, यो सभा सम्मेलन जरुरी छैन, प्रतिकार जरुरी छैन, हामीले संविधान मार्फत संसद मार्फत गर्ने भनेर लागिसकेपछि त एक किसिमको तपाईँले गणतन्त्रवादी कुराले मात्रै भयो कि व्यवहारले एक छैन कि।
हजुर।
गणतन्त्रवादी हो भन्ने पनि मलाई विश्वास लाग्दैन। भोलि परिवर्तन परिस्थितिमा हिजो यिनीहरू राजतन्त्रकै पक्षमा थिए, एउटा सानो केही त्रुटि भयो भनौँ न, भयो जतिखेर चाहिँ नि अन्तर्राष्ट्रिय फोर्सेसहरूले पनि नेपालमा राजतन्त्र फाल्नमा नै सपोर्ट गरिरहेको अवस्थामा भएको हो।
हजुर।
अब अहिले त्यस्तो छैन नि त, फेरि अहिले त्यस्तो छैन नि। त्यस कारण चाहिँ नि भोलि केही भयो बेला पनि फिट हुन सक्ने त फेरि एमाले काङ्ग्रेस त फेरि केही भयो भने त्यहाँ फिट हुन्छ, फिट अलि नहुने भने माओवादी हो।
काङ्ग्रेसभित्र कुरा नमिल्दा राजा विरुद्ध गणतान्त्रिक मोर्चा बनाउने प्रयासमा जुन किसिमको ब्रेक लागिरहेको छ, यो काङ्ग्रेसको धार दुईतिर जस्तो एउटा राजावादीको धार हो कि यसो कङ्ग्रेसका डाक्टर शेखर कोइरालाले भन्नुभएको छ कि ज्ञानेन्द्र शाहलाई म राजा मान्छु, जनताहरूलाई गणतन्त्रका नेताहरूले सही डेलिभरी नदिएर राज संस्थाको बहस चुलिएको उहाँले जुन भन्नुभएको छ, काङ्ग्रेसले के गर्ला?
अहिले काङ्ग्रेसले पनि अहिले चुप लाग्नु भने पनि एउटा कुरा चाहिँ हो। फेरि चर्को भइसक्यो, एक महिना कति भयो, 6 गते, आज कति भयो, 1 महिना 10 दिन जस्तो भयो होइन, अहिलेसम्म चुप लागेको हो नि।
हो।
अब राजा आउँदैन, राजाले धेरै गल्ती गरे भन्ने कुरा त यो त बोल्नै पऱ्यो कि। अब त्यो एउटा अब जुन किताबमा आफू बसेको छ केही किताबमा बोल्नु पऱ्यो। भोलि अब भनौँ न अरू पार्टीहरू जो जस्तो भए पनि काङ्ग्रेस पार्टी भनेको अलिक सेन्ट्रिस्ट पार्टी हो नि, लेफ्टलाई मिलाउने राइटलाई पनि मिलाउने हो नि। त्यस कारण अबको नेतृत्वमा अग्रसरता केही कुरा परिवर्तन भयो भने फेरि त्यो काङ्ग्रेसै अगाडि जाने सम्भावना रहन्छ क्या। यस्तोमा कसको नेतृत्वमा जान्छ काङ्ग्रेसभित्र भन्ने कुराको त्यहाँ पनि भित्र कसरी त्यहाँ चर्चा गर्छन् होइन। भोलि मानिस न ल नेपाल 94% हिन्दू बुद्धिस्ट किराँतहरूको छ होइन, यसलाई चाहिँ अब निरपेक्ष गर्नु भएन, गऱ्यो भने त काङ्ग्रेसमा जुन धारले उठाइरहेको छ त्यो धार अगाडि आउने भयो नि। जुन धारले राजा ठिकै छ मान्छे भने राजा आउने भयो भने त फेरि त्यही धार अगाडि आउने भयो नि। त्यो धारमा धारमा खुलेर काङ्ग्रेसमा चाहिँ राजाको विरुद्धमा कोही आएको छैन।
हजुर।
त्यो कारण के हो भने त्यो परिस्थिति आयो भने भोलि सम्हाल्ने कसले भन्दाखेरि अब राजालाई पनि त दल चाहिन्छ, राजालाई लोकतन्त्र चाहिन्छ होइन। त्यस्तो स्थितिमा ल भनेर भन्दाखेरि तपाईँ अरू दलहरू ग्राह्य हुँदैन, अरू दलले सहयोगी भूमिका हुन्छ, मूल भूमिका चाहिँ फेरि काङ्ग्रेस आउँछ, त्यो काङ्ग्रेससित भयो भने रवि मिल्ने, बालेन मिल्ने, यो सबै कुरा हुन जान सक्छ कि फेरि, किन त्यो त धार एक्सट्रिम धार होइन नि होइन। त्यस्तो स्थिति चाहिँ नि बन्ने हुनाले मलाई लाग्दैन कि काङ्ग्रेसले यसरी फ्याट फ्याट फ्याटमा निर्णय गरिहाल्छ। काङ्ग्रेस वेट एन्ड सी, परिस्थिति आकलन गर्छ। पहिला पनि त्यस्तै भएको, जहिले पनि त काङ्ग्रेसको तपाईँ यो क्रिटिकल स्थितिमा हेर्दाखेरि काङ्ग्रेसले लिडरसिप लिएको छ नि त त्यसमा।
हो।
त्यस कारण मैले के देख्छु भने भोलि केही परिहाल्यो भने कुनै दलले त लिनु पऱ्यो नि, राजा आफै त केही सक्रिय राजतन्त्र त कु भए मात्रै हो कि केही समयको लागि। कु गर्ने भनेको फेरि सेना हो।
राजतन्त्र नै चाहिँ सम्भावना छैन।
सम्भावना मैले कम देख्छु। अब राजनीतिमा हेर्नुहोस् एकदमै विखण्डन हुन थाल्यो सबै उनीहरूले त अब सब सैनिक शासन लगाएपछि फेरि शासनको त अधिकारी त फेरि राजा अथवा सेनापतिले हुनु पर्यो, गणतन्त्र भएको भए सेनापतिले हुनु पर्यो, राजतन्त्र भने राजाले लिनु पर्यो। त्यो स्थिति आउने राष्ट्राध्यक्ष भन्नुहोस् न, अहिले पनि त केही भयो भने इमर्जेन्सी केही भयो भने कसले चलाउँछ भने त राष्ट्रपतिले हो नि त होइन। लाएर सङ्कटकालीन घोषणा गर्ने राष्ट्रपति शासन हो नि त त्यो त। त्यो हुने अर्को कुरा भयो, त्यो राजनीतिक परिवेशमा परिस्थितिमा जाने कुरा। तर हाम्रा यी सबै नेताहरू के पनि धेरै लामो समय अनुभव भएको हुनाले, देशको धेरै हन्टर खाएको हुनाले त्यो एक्सट्रिममा यिनीहरू नेताहरू जाला सत्तामा पसिसकेको हुनाले विद्रोही विद्रोही भए जे पनि गर्थे होला, सत्ताको हालीमली गरेर खाएको हुनाले कसरी हुन्छ मेरो, अब मलाई जे भए पनि अब मलाई चाहिँ धेरै दुःख नदेऊ भनेर सम्झौतामा जान्छन् भन्ने लाग्छ कि मलाई।
हजुर।
त्यो चाहिँ नि विद्रोही जस्तो कि मरिन्छ कि मारिन्छ भन्छ नि, त्यस्तो टाइपको कुनै सत्तामा पसिसकेकोले सम्भव छैन।
हजुर।
सत्ता बाहिरकोले मर्लान् मार्लान्, सत्ताभित्र पसिसकेपछि त्यसको त्यो नाङ दारा सबै देखिसकेको हुन्छ कि एक्चुअल भूत को हो भन्ने। तपाईँले प्रधानमन्त्रीले बोल्दा
राजालाई भूत भनिरहेका छन् गणतन्त्रवादी नेतृत्वले। बाबुराम भट्टराईले भूत हो राजतन्त्र भन्नुभएको छ, माओवादी अध्यक्ष प्रचण्डले भूत प्रेतहरू चलाउन थाले भन्नुभयो।
यो त जनता बजान हो, अब जनता बजान हो। अब तपाईँको तर के भने जनता त आइरहेको छ त। जनताको राजनीति गर्ने, लोकतन्त्र भनेको जनताको राज हो। जनताको राजनीति गर्ने मान्छेले जनताको कुरालाई सुन्न बाध्य हुन्छ। अब जनता कसरी सुन्ने भन्ने कुरा विधि हुन्छ त्यसका। त्यो विधिमा के कुरामा मुद्दा हो त? मुद्दा हामी दुई तिनवटा जुन भन्यौँ, एउटा राजनीतिक मुद्दा भयो, संवैधानिक मुद्दा, त्यसबाहेक अरू मुद्दाहरू छन्, त्यो बारेमा बोल्नु पऱ्यो नि त प्रश्न होइन।
हजुर।
तपाईँको बहुमत छैन, म सबै नेतालाई थुन्छु भनेर भन्नु, सरकार त एकछिनमा चिउटीको यसको चुट्किनी भरमा ढल्ने सरकारले म सबैलाई कारवाही गर्छु सक्छ थियो त। त्यो तपाईँलाई के भने त्यो त बसेपछि केही केही गर्छु गर्छु भने हो नि त, केही गर्न प्रयत्न गरे हो, तर अलिक कमजोरहरूलाई गर्नुभयो होइन, बलियोहरूलाई छुनै सक्नु भएन, तपाईँलाई ढालिदियो नि त। त्यस कारण तपाईँ यो गफै लगाएर पनि भएन। बाबुरामजीहरू त हिँड्दा हिँड्दा सकिसक्नुभयो, अब केही बाँकी नै छैन उहाँको होइन। अब पालो के भने त्यस्तै बादल सकियो, वैद्य सकिए, विप्लवहरू पनि केही हैसियत छैन, एउटा प्रचण्डजीको छ।
मोहन वैद्य राजाको पक्षमा खुलेर भन्नुभएको छ।
हो त होइन, अब भने पनि मान्छे छैन, के गर्नु, के त्यही आइदिनु पर्छ।
बाबुराम भट्टराई र प्रचण्डको गुरु भनेर मानिन्छ उहाँलाई।
हो, जुलुसमा गएको त छैनन्, किनभने नेतृत्व मान्दैन। यहाँ तपाईँले अघि भन्नुभयो नि, नेतृत्वहरूको मान्ने भएको भए पार्टीभित्र त्यसरी विखण्ड नै हुँदैन थियो, पार्टीबाट छुट्टिएरै जाँदैन थियो। आफ्नो अर्काको नेतृत्व नमान्ने, मेरै नेतृत्वमा हुनुपर्छ भन्दाखेरि भएको यो सबै, चाहे शेरबहादुर गिरिजासितको लडाइँ होइन, अब बादलहरू यिनीहरू वैद्यहरू चन्दहरू यो सबैको के हो त, यो बाबुरामहरू के हो त त्यो? अब त्यो भएको हुनाले यो नेतृत्वको लडाइँ हो। फेरि कम्युनिस्टहरू खुब फुट्छन् कि नेतृत्वको लागि, किन उनीहरूसित यति शब्दावलीहरू छ कि यति कुराहरू छ कि यिनीहरूले नजान्ने केही छैन। अर्कालाई आरोप लाउनु पऱ्यो उसित त्यस्ता शब्दहरू थुप्रै हुन्छन् कि। तपाईँले भन्नुभयो नि, कहिले भूत भन्छन्, कहिले पञ्चायत भन्छन् होइन, कहिले के बाजी भन्छन्, कहिले के बाजी।
हजुर
यो कम्युनिस्टहरूमा धेरै यस्ता यिनीहरू एकदम राम्रो स्कुलिङबाट आएका छन् कि यस्ता खालको मामलामा, अनि यिनीहरूले कसै न कसैलाई कुनै न कुनै आरोप लगाउनलाई उनीहरूलाई शब्दको कुनै कमी नै छैन।
हजुर हजुर। अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक चाहिँ छैनन्, बरु उनलाई राप्रपाको पार्टी सभापति बनाए हुन्छ भनेर जुन भन्नुभएको छ, के भन्ने यसलाई चाहिँ उहाँको यो अभिव्यक्तिलाई?
तपाईँले एकचोटि ब्याक विगत हेर्नुहोस्, शेरबहादुर देउवाको प्रधानमन्त्री असक्षम भनेर फालेको हो त्यतिखेर शेरबहादुरजीलाई यही राजाले फालेपछि आन्दोलन भयो, फेरि पुनर्स्थापना गरेर प्रधानमन्त्री पनि यिनै भएको। राजाले मलाई माफी दिए, राजाले गरेको मेरो पार्टीले गरेन भने हो कि होइन? के भन्नु, कुन बेला कुन नेताले के बोल्छ अर्थहीन छ नेपालमा। यस्तो यिनीहरूको बोलीमा त्यो चाहिँ नि बोल्नलाई केही बोलिदिएको हो, यो मैले बोले बापत जिम्मेवारी लिनु पनि छैन होइन, बोले बापत यो पार्टीमा छलफल हुने पनि छैन। त्यस्तो गम्भीर गम्भीर कुरामा नेता होइन कि पार्टीको निर्णय लगाएर आधिकारिक निर्णय गर्नुपर्छ। पार्टीले गराउनु त निर्णय, राजा हुन लागेको छ भने पार्टीले निर्णय गरे हुन्न। कसले के के बोल्छ, अस्ति देख्नुभयो प्रमुख सचेतकले यौन व्यवसायलाई यहाँ लिगल गर्नुपर्छ, प्रमुख सचेतकले भन्ने भने त व्यक्तिको होइन नि, सांसदको होइन नि, बोलिदियो त। अबसम्म घाँडो भयो, फिर्ता पनि बोले, तर फिर्ता भनेको व्यक्ति सांसदले लिने हो, त्यो प्रमुख सचेतक भन्दा पार्टीकै हो कि, त्यो पार्टीकै प्रवक्ता जस्तो हो कि, त्यहाँ बोल्नुपर्ने उसै माध्यमबाट बोलिन्छ। उसलाई प्रमुख सचेतक भएपछि उसलाई बोल्ने मौका पनि पार्टी भनेर दिने हो, सांसद भनेर होइन, अरूलाई सांसद भनेर दिने हो, सचेतकलाई पनि पार्टीकै भनेर दिने हो। अब त्यो मान्छे व्यक्तिगत भनेर बोलिरहेको छ, कुन कुरा व्यक्तिगत हो कुन पार्टीको हो भने कन्फ्युज गराएको हुनाले हामीले के छ भने व्यक्ति पार्टी होइन। यदि पार्टी प्रणाली भन्नु छ भने सभापति अथवा जोसुकै पार्टी होइन, त्यो भन्नको लागि गर्नको लागि पार्टीले निर्णय गर्नु पर्यो। अस्ति अघि तपाईँले भन्नुभयो नि यो राप्रपाको मान्छेहरू कोही मल्ला यता गएछ, कोही मुल्ला उता गएछ, त्यत्रो ठुलो आन्दोलन छ भने पार्टीले निर्णय गर्नु परेन कसलाई पठाउने भन्ने।
हो।
उसले तानी तानी एउटा एउटा मान्छेलाई तानेर ऊ मान्छे जान्छ भने त पार्टी डिसिप्लिन भएन। तान्नेले त तान्ला रे होइन, तान्ने त तान्लाले गयो कसरी पार्टीले?
हजुर।
त्यसका पछि पार्टीले त्यो होइन हामी बस्दैनौँ भनेर पार्टीले निर्णय गर्यो नि त। हो, यो पार्टी पद्धतिमा पार्टीले निर्णय गर्दै जानुपर्छ भन्ने मेरो धारणा। बल्ल तब मात्रै एउटा पद्धति बस्छ, लोकतान्त्रिक पद्धति बस्छ। होइन भने सबैले अधिनायकवादी तरिका अपनाउने, मै सबै ठिलो हो, मै सबै सर्वसर्वा हो भन्ने भएपछि यो अधिनायकवादी प्रवृत्तिको यो तपाईँको एक्सप्रेसन मात्रै हो, अभिव्यक्ति हो।
हजुर। अब हामीले संवाद गर्दा गर्दै सङ्क्रमणकालीन न्याय सम्बन्धी जुन बैठक बसेको थियो सिंहदरबारमा, त्यो बैठकले न्याय टुङ्ग्याउन सर्च कमिटी गठन गर्ने तीन दलबीच सहमति जुन बनेको छ।
त्यहाँ सदस्य राख्ने त्यो अगाडि पनि गठन भएको थियो कि गर्दै नसकेको हो नि। मुख्य कुरा मुद्दा के हो भने को मान्छे त्यसको अध्यक्षता गर्ने भन्ने हो कि। अहिले मुद्दा के भने सबभन्दा समस्या चाहिँ नि माओवादीलाई परेको छ होइन। अब अलि अगाडिसम्मको कुरा जसरी सरकार ढल्यो, अब माओवादीलाई अप्ठ्यारो पार्ने गरी काम गरिरहेछ भन्ने कुरा आरोप थियो कि माओवादीको। हुन पनि सबभन्दा धेरै अप्ठ्यारो चाहिँ माओवादीलाई पर्छ, यहाँ सबभन्दा धेरै अप्ठ्यारो माओवादीलाई पर्छ र सबै चाहिँ माओवादीलाई अप्ठ्यारो पारेर कसरी हुन्छ यो यसको चाहिँ नि अब अन्त गराउनुपर्छ भन्ने लागेछ भन्ने उहाँ माओवादीहरूलाई शङ्का छ। अब यसमा फेरि अब राज संस्थाको पनि कुरा
राज संस्थाको बहसले त्यसमा केही सहजता ल्याउँछ कि माओवादीलाई?
होइन, डर बढायो। अब यो टिआरसी टाढा टुङ्गाउनु पर्नेमा होइन, अब साँच्चै नै गणतन्त्रवादी हो भने होइन, सबै गणतन्त्रवादीमा माओवादी पनि हाम्रै कित्ताको हो भन्ने लाग्यो भने यो चाँडो टुङ्गिन्छ। फेरि टुङ्गेन भने फेरि अब मलाई लाग्छ अन्तर्राष्ट्रिय अदालत जान्छ। अब दबाब कस्तो हुन्छ भने यो नयाँ नयाँ डेभलपमेन्टले घटना चाहिँ नेपालको नियन्त्रणमा नबसेर नेपालको दलहरू आपसमा नमिलेर मिलाउन नसकेर अनि न्याय अब दिनुपर्ने न्याय नदिएको कारणले अब ढिला भयो भनेर अन्तर्राष्ट्रिय अदालतमा जान्छ र अहिले बेलायतबाट सुरु भएको छ, अरू अरू देशहरूले पनि अब त्यो कुरा गर्दैछन् होइन। अब कसैले युएनमा कुरा उठाइदिइहाल्यो भने, लगिहाल्यो भने फेरि समस्या पर्न सक्छ। त्यस कारण मलाई लाग्छ यो अन्तर्राष्ट्रिय दबाबले गर्दाखेरि भएको, यो राजाको कुराले मात्र होइन, राजाको कुरा त अर्कै छ, यो सङ्क्रमणसित राजासित मतलब छैन होइन। यो त अन्तर्राष्ट्रिय दबाबको कारणले यो भएको हुनाले अलि चाँडो हुन्छ कि केही कुरा समाधान गर्छ कि न्याय दिन्छन् कि, त्यतिखेर गैर न्यायिक उहरू भएको छ होइन। यो
मतलब मूल समस्या भनेको माओवादी केन्द्रलाई पर्छ यो।
त्यो त पात्र भयो नि त केन्द्र भयो, तर तत्कालीन रूपमा सत्तामा जो जो बसेका थिए ती सबै इभेन पुलिसका चिफहरू, आर्मीका चिफहरू, कहीँ ठाउँमा सिडिओहरू पऱ्यो होला आदेश दिने पर्न पनि सक्छ, किनभने पात्रहरू बारेमा यही भएर त तपाईँले कसको गल्तीले गल्ती हो कि होइन, गल्ती कसले गर्यो, यो टिआरसीले हेर्ने कुरा यही हो कि उसलाई क्षतिपूर्ति दिँदैन हुने भने क्षतिपूर्ति दिइसकेको छ नि धेरैलाई होइन, त्यो त टुङ्गिँदैन, यो त मानवता विरुद्धको अपराध हुन्छ नि हो।
हजुर।
यो कारणले गर्दाखेरि यसलाई चाहिँ होइन भन्ने पार्नु पऱ्यो, जसले मानवता विरुद्ध अपराध गर्छ त्यसलाई चाहिँ राज्यले सजाय दिनु पऱ्यो भन्ने हो नि त। त्यो को कोलाई सजाय दिनुहुन्छ त अब तपाईँ? यो हामी भित्र यसरी तपाईँ घोलमिल गरिसक्नुभयो कि सबै अब त्यो कोही पनि पराएको छैन कि, त्यस कारण कसलाई तपाईँ सजाय दिने?
हजुर।
आफूले नसकेपछि जो पीडित पक्ष छ उसले त मान्दैन। अब अलि उनीहरू सशक्त पनि भइरहेछ, अन्तर्राष्ट्रियकरण भइरहेछ। त्यसले गर्दाखेरि यो अन्तर्राष्ट्रियकरणको कारणले र बाहिरको दबावको कारणले यो अहिले यिनीहरू अलि हस्याङ फस्याङ गर्दै बसे। अब सर्च कमिटीले त्यो सदस्य नि हो, सदस्य मात्रले केही गर्ने पनि होइन, उसले काम गर्न सक्छ छैन, सूचना पाउँछ कि पाउँदैन, उसले जुन छानबिन गर्न कति समय लगाउने हो, कति म्यादमा सक्ने हो, 6 महिनामा सक्ने, 2 महिनामा, 1 वर्षमा सक्ने भनी भनेको त 20 वर्ष कट्यो, कानुन पनि बनाएको थिएन कति समय। अब यही कानुनले पनि पुग्छ कि पुग्दैन थाहा छैन होइन। यो कारण के भने यो कार्यान्वयन छ नि, नियुक्तिको त यत्रो समस्या छ, कार्यान्वयनको योभन्दा ठुलो समस्या छ कि तर के हुन्छ भन्न सकिँदैन।
हजुर।
यो गरेर एकदम बुद्धिमत्तापूर्ण सबैले यसलाई चाहिँ नि इस्यु मानौ होइन। यो जनविद्रोहको घटनाहरूलाई, यो घटनाहरूलाई एउटा इतिहासको कालखण्डमा राज्यको दमन, त्यतिखेरको यो विकृतिको विरुद्धमा आवाज उठेको हो। त्यो भयो, सम्झौता गरे, संविधान बन्यो, आए, भित्र पसे, त्यो शान्ति भयो, राम्रै भयो। तर देश हिजोभन्दा राम्रो भएको, विकसित भएको होइन, सुशासन भएको, शान्ति आएको होइन, त्यसपछि चाहिँ नि रोजगारी पाएको, भ्रष्टाचार न्यूनीकरण भएको, सुशासन भयो, यो सबै कुरा भइदिएको भए यो सबै कुरालाई कसैले चासो राख्दै यो जीवनमा घटना घट्छ।
हजुर।
अब कोही बिरामी भइन्छ, राम्रो त भयो नि, केही मान्छे बलिदान भयो, केही मान्छे गए, नाकामा पनि बित्यो, तर पनि सबै बिग्रिँदै गएर अब झन् हिजोको त्यो जनयुद्धभन्दा नै अगाडिको परिस्थितिमा पुग्ने स्थिति आउँदाखेरि त फेरि हाम्रो त भविष्य त राम्रो भएन कि। चिन्ता हामीलाई विषय त्यो हो कि यो टुङ्गालाई यो मुद्दा कसैको न्याय अन्यायको कुरा मात्र भएन, देशको विकास किन भएन, उन्नति किन, भ्रष्टाचार किन बढ्यो, किन चाहिने त लोन बढेको बढे भयो, किन सबै रातारात हाम्रो नेताहरू धनी भयो, किन विदेशमा पैसा गयो भन्ने आरोप आयो, किन विदेशीहरूले बढी साटखाट गरेर नेपाली जनतालाई बोल्न पनि नदिने, सानो कुरा गरे पनि थुनिहाल्ने होइन, सानो कुरा गरे भने पनि तपाईँको थर्काइहाल्ने किन भयो भन्ने कुराको आक्रोश त क्युमुलेट भएर गइरहेको छ नि।
हजुर। हजुर। हजुर।
त्यहाँबाट तपाईँले ल्याएको व्यवस्था, तपाईँले ल्याउनु भएको बलिदान गरेर ल्याउनु भएको व्यवस्था, यत्रो बलिदान भएको व्यवस्थामा जनताले पायो भन्ने महसुस गराउन नसक्दाखेरिको अब यो जटिलता थपिँदै गएर आजको स्थिति यो आएको। त्यसकारण यो आगामी दिनहरू तपाईँले त्यसलाई ज्ञानेन्द्रलाई भन्नु, अरूलाई देखाएर कुनै यो समाधान छैन। समाधान तपाईँभित्रै छ, तपाईँ आफैभित्रै छ समाधान, प्रब्लम तपाईँ आफै हो भन्ने कुराको रियलाइज अझै भएको छैन। त्यो रियलाइजेसन अब कहाँबाट गर्छ भने अहिले त भएला नेपाली जनतालाई त यिनीहरूले दास ठानेका छन्, अब अन्तर्राष्ट्रिय दबाब सिर्जना भएको छ। यही अन्तर्राष्ट्रिय दबाब गर्दा अब हसाङ फसाङ भइसक्यो। कहिले कहिले योगी भनेको छ, कहिले भारतले यो गरेको छ, पहिले चिनले भनेको कुरा मात्र हो यो, त्यो सत्य फेरि अन्तर्राष्ट्रिय दबावै अहिले प्रमुख रूपमा निर्णायक रूपमा जानेवाला छ। मान्छेले भन्न मिल्दैन, हेर्नुहोस् हामी त बाहिर बसेको मिल्छ, नेताहरूले देश चलाउने देश विदेशीले चलाएर चल्ने होइन भन्ने त पऱ्यो नि, तर उनीहरूलाई डर नेपालीबाट छैन, नेपाली जनताबाट पनि छैन, नेपाली कानुन, नेपाली पुलिस, नेपाली आर्मीबाट डर छैन। कसरी डराउने यिनीहरू, कसरी डराउँछन् भन्दा
भनेपछि अन्तर्राष्ट्रिय हेगसम्म यो विषय जान सक्छ।
अहिलेको चिन्ताको विषय त्यति हो।
हस्, समय र संवादलाई धन्यवाद छ उपाध्यायज्यू।
हस्, नमस्कार।